शेरबहादुर तामाङज्यू, यो महासङ्घका सह इन्चार्ज कमरेडहरू, पार्टी केन्द्रीय कमिटीका सहयोगका कमरेडहरू, महासङ्घका वरिष्ठ उपाध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिवज्यूहरू, कोषाध्यक्ष, सहकोषाध्यक्ष लगायत यो केन्द्रीय उपकमिटीको तेस्रो बैठकमा देशभरिबाट सहभागी बन्न आउनुभएका सम्पूर्ण कमरेडहरूलाई यो बैठकमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र क्रान्तिकारी बालसभा समेत टक्र्याउन चाहन्छु। सबभन्दा पहिले कमरेडहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो हाजिरी गर्ने सन्दर्भमा मेरो नाम छुटेछ, हामी त 261 भित्रको हो वा 3 नम्बर थपा गए नयाँ नाम थपिए कि भन्ने हिसाबले कतिपय कमरेडहरूले शङ्का गर्नुभएको छ। अलि शङ्काका नजरले कमरेडहरूले क्वेसन रेज गर्नुभएको छ। त्यसका सन्दर्भमा 261 भित्रका कमरेडहरू जो एउटा मर्जर कमिटी थियो त्यसको नाम जुन लिस्ट यो मूल प्रवाहमा हुनुहुन्छ त्यो चाहिँ तलबितल भएको छैन, तलमाथि भएको छैन भन्ने कुरा कमरेडहरूको बिचमा राख्न चाहन्छु। र जहाँसम्म अरू केन्द्रीय सदस्यहरू नयाँ थपिए वा के भयो भन्ने प्रश्न छ, त्यसका सन्दर्भमा चाहिँ यो खास गरिकन चाहिँ यो सङ्गठन समायोजन गर्दाखेरि कतिपय नयाँ कमरेडहरू जसलाई जुन अब सबै कमरेडहरूलाई जानकारी छैन, हामीले नयाँ कमरेडहरूको नाम समावेश गरेका छौँ। त्यसो भएर यसलाई यही अर्थमा कमरेडहरूले बुझ्नुहुनेछ, ग्रहण गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
नयाँको मात्रै नाम राखेको।
अब सामान्यतया बैठक बिना कुनै एजेन्डा बस्दैन, बैठक निश्चित एजेन्डामा केन्द्रित भएर आयोजना हुने गर्दछ। त्यसका सन्दर्भमा यो बैठकमा सहभागी सबै कमरेडहरू जानकार नै हुनुहुन्छ। मैले यसका बारेमा थप कुराहरू यहाँहरूको सामु भन्नु छैन। महासचिव कमरेडले बैठकको प्रारम्भमा यो बैठकको एजेन्डा यो यो हुनेछ, यो एजेन्डामा हामी केन्द्रित भएर छलफल गर्नेछौँ भन्ने हिसाबले महासचिव कमरेडले यहाँहरूका बिचमा राखिसक्नु भएको छ। यहाँहरूको रिफ्रेसमेन्टको निम्ति चाहिँ बैठकको पहिलो एजेन्डा रिपोर्टिङ हुनेछ। त्यसपछि दोस्रो एजेन्डाका रूपमा विगत कामको समीक्षा हामी गर्नेछौँ। त्यसपछि तेस्रो एजेन्डाका रूपमा प्रतिवेदनहरू प्रस्तुत हुनेछ। मैले एजेन्डा सँगसँगै राजनीतिक प्रतिवेदन, राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नेछु। कोषाध्यक्ष कमरेड प्रेम श्रेष्ठले आर्थिक प्रतिवेदन यहाँहरूको बिचमा प्रस्तुत गर्नुहुनेछ। त्यसपछि चाहिँ आम निर्वाचन 2059का तयारीका सन्दर्भमा त्यसको परिचालन कसरी गर्ने भन्ने बारेमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ र त्यसपछि चाहिँ समसामयिक राजनीतिक महत्त्वका चाहिँ प्रस्तावहरू यहाँ प्रस्तुत गरिनेछ र कमरेडहरूको सुझावसहित यसलाई पारित गर्ने योजना रहेको छ भन्ने कुरा कमरेडहरूको बिचमा राख्दै अब म राजनीतिक प्रतिवेदनका सन्दर्भमा कमरेडहरूको बिचमा केही सन्दर्भहरू, केही हाइलाइट्सहरू थप्न चाहन्छु। केही हाइलाइट्सहरू चाहिँ म यहाँहरूका बिचमा राख्न चाहन्छु। अब यो राजनीतिक प्रतिवेदनका सन्दर्भमा सबभन्दा पहिले यो बैठकलाई म के निवेदन गर्न चाहन्छु भन्दाखेरि यसलाई एकदम राम्रो एउटा प्रतिवेदनका रूपमा तयार गरेर यहाँहरूको हात हातमा अहिले नै हामीले पुर्याउन सकेको भए राम्रो हुन्थ्यो। के भयो भन्दाखेरि यो महासङ्घका गतिविधिहरूलाई अगाडि बढाउने सन्दर्भमा 31 गते निजगढ नगरपालिका स्तरीय यो महासङ्घको पालिका अधिवेशन, हिजो 1 गते लोकतान्त्रिक बोटे सङ्घको राष्ट्रिय सम्मेलन नवलपुर, त्यो कार्यक्रममा जानु पर्यो। अन्य कमरेडहरूलाई खटाउन सकिन्थ्यो, कमरेडहरू त्यहाँ जानुस् भनेर भन्न सकिन्थ्यो। अब संयोग कस्तो पर्यो भने 31 गते सिन्धुपाल्चोकको जिल्ला अधिवेशन, हिजो 1 गते फेरि चाहिँ लोकतान्त्रिक भुजेल सङ्घको राष्ट्रिय सम्मेलन यहाँ। त्यसले गर्दा यो सङ्गठनभित्रको शक्ति विन्यास गर्दाखेरि पनि अब अलिकति चाहिँ तपाईँको व्यवस्थापनमा समस्या पर्ने भएकोले म आफै गएँ। त्यसले गर्दाखेरि यो राजनीतिक प्रतिवेदनलाई एकदम राम्रो प्रतिवेदन बनाएर तपाईँहरूको बिचमा बैठकको सुरुमा प्रस्तुत गर्ने जुन प्रकारको योजना थियो त्यो योजना सफल हुन नसकेकोमा वा त्यो रूपमा काम गर्न नसकेकोमा।
बिचमा म आत्मालोचित हुँदै म प्रतिवेदनका हाइलाइट्सहरू कमरेडको बिचमा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा चाहिँ यो प्रतिवेदन यो छलफलका निम्ति प्रस्तुत गरिएको हो। यहाँहरूलाई के नलागोस् भन्दाखेरि प्रतिवेदन आयो त्यस कारणले जे आछ त्यसलाई जस्ताका जस्तै पास गर्नुपर्छ भन्ने अर्थमा होइन। यो छलफलको निम्ति प्रस्तुत गरिएको हो। यो एउटा ब्लु प्रिन्ट हो। ब्लु प्रिन्ट हो। ब्लु प्रिन्ट भनेको कस्तो कलर भन्दाखेरि अर्थात् यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि ब्लु प्रिन्टका रूपमा यो प्रस्तुत भएको छ र यसलाई कस्तो कस्तो कलर दिने, पहेँलो राख्ने हो कि निलो राख्ने हो कि वा हरियो राख्ने हो कि कालो राख्ने हो कि वा रातो राख्ने हो, त्यसलाई चाहिँ कलरफुल बनाउन बाँकी छ। अर्थात् यसलाई चाहिँ तपाईँको चाहिँ कस्तो भयो भने स्वरूपमा एउटा स्केलेटन बडी भन्छ नि, यसलाई यो रूपमा यहाँहरूको बिचमा प्रस्तुत गरिएको छ। यसलाई चाहिँ तपाईँको चाहिँ मासुहरू मिलाउने हुन्छ नि, तल हिपमा कति राख्ने, बडीमा कति राख्ने, त्यसपछि माथिको चाहिँ यो टाउकोमा गिडीहरू के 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 हुन्छ नि, कसरी भर्ने, यो बैठकको जिम्मेवारीको कुरा हो। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ यो प्रतिवेदन ब्लु प्रिन्टका रूपमा प्रस्तुत भएको छ। प्रतिवेदन जसरी जुन रूपमा प्रस्तुत भएको छ यसलाई संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ र यसलाई थप समृद्ध बनाउन सकिन्छ भन्ने सन्दर्भमा कमरेडहरू प्रष्ट हुनको निम्ति म यहाँहरू सबैसँग आग्रह गर्न चाहन्छु। यो प्रतिवेदनका सन्दर्भमा सामान्यतया चाहिँ यो हामी तेस्रो बैठक आयोजना गरिरहेका छौँ। दोस्रो बैठक कुन अवस्थामा आयोजना भएको थियो, तेस्रो बैठक कुन अवस्थामा आयोजना भएको छ र यो बैठकले लिनुपर्ने निर्णयहरू के हुन्, त्यसलाई चाहिँ सामान्यतया प्रतिवेदनको पृष्ठभूमिका रूपमा, ब्याकग्राउन्डको रूपमा उल्लेख गरिएको छ। यो कमरेडहरूको बिचमा सबै हिसाबले पढ्न सम्भव छैन, त्यसकारणले सबभन्दा पहिले चाहिँ एउटा ब्याकग्राउन्ड पृष्ठभूमि चाहिँ चर्चा गरिएको छ भन्ने कुरा कमरेडहरूको बिचमा राख्न चाहन्छु। चौथो कुरा चाहिँ अब हाम्रो रुट के हो, हाम्रो हिस्टोरिकल रुट के हो, हाम्रो सङ्गठन कहिले स्थापना भयो, हाम्रो सङ्गठनका उद्देश्यहरू के हुन्,